हेलो हेलो साथीहरू, गुड मर्निङ, टसी ढेले, नमस्ते सम्पूर्णमा भन् दर्शन गर्नुहोला। मैले हजुरहरूलाई मेरो भिडियो मार्फत नै देवघाट है साथी, हामीले हो छेउबाट यसरी तोरण। हेलो हेलो साथीहरू, गुड मर्निङ, टसी ढेले, नमस्ते सम्पूर्णमा भन्दै आज फेरि पनि नयाँ दिन नयाँ ब्लगका साथमा जेके फ्यामिली च्यानल हजुरहरूको सामु उपस्थिति भइसकेको छ। आज हामी बुढाबुढी चाहिँ देवघाटतिर जाँदैछु। देवघाटमा चाहिँ तोरणहरू राख्ने भनेर हामी बुढाबुढी चाहिँ जाँदैछु। अब म त्यहाँ देवघाटमा पुगिसकेपछि फेरि हजुरहरूसँग भेट्छु ल। अब हामी आइपुग्यो देवघाट। यतापट्टि बस स्टेसन, स्वर्गद्वार। है साथी, हामीहरू चाहिँ देवघाट आइपुग्यो। पुलतर्फ लाग्दैछौँ हामी। देवघाट एकदम पवित्र स्थल, धर्मस्थल ठाउँ हो यो। हजुरहरूलाई पनि जानकारी नै होला। यो चाहिँ पुलमा आइपुग्यो।
यो अस्तिको माला हौ। किन कहाँ गर्नु?
देवघाटको पुल हेर्नुहोस् त साथी हो, यहाँबाट सुरु हुन्छ।
ज्याकेट पनि अहिले गर्मी हुन्छ कि।
अब यही पुलमा नै हामी तोरणहरू राख्छौँ है साथी। हामीले चाहिँ यहाँबाट चाहिँ तोरण टाङ्न सुरु गरे है साथी हो। यो तोरण टाङ्गेर अब यताबाट चाहिँ जाँदैछु। यता साइड लाग्नु। पख्नु पख्नु, एकैछिन, त्यो बोतल रहेछ। टाङ्नु। यसरी नै गर्दै गर्दै यसरी नै अब हामी सबै यो तोरणहरू चाहिँ टाँगेर भ्याउँछ है साथी। ल है साथी, हामीले हो छेउबाट यसरी तोरण टाङ्दै टाङ्दै अब यहाँ बिचबिचमा के अरे खाता राख्न बाँकी छ। यताबाट टाङ्दै टाङ्दै हामी यहाँसम्म पुगिरहेको छु। ल्याउनु पऱ्यो अर्को। ल तान्नु न, त्यो कहाँसम्म पुग्यो? यहाँसम्म। ल ल, त्यसलाई बाँध्नु त सट्टै फालिदिनुहोस्, तान्नु न सर फालिदिनु। त्यहाँ बाँध्नु।
तोरण राख्दै राख्दै वहाँ पुगिसकेको छ है। अब हामी बिचतिर पुगिसकेको छ।
आउँछ।
आउँछ होला क्या, पौडिन नै आउँछ होला।
पौडिन सानो छ नि, डुबिँदैन भने भिम तलै पुग्दैन।
त्यो कार्टुनको बनाएको जस्तो छ है।
ल हेर्नु यहाँ आमा काली लाग्ने छ।
यो त कति हो कति गहिरोको त कुरै छैन नि, कति छ कति छ नि।
यस्तो निलो पानीमा वहाँ पुगिसक्यो बच्चाहरू।
अनि निलो पानी नि हेर्नु नि कस्तो निलो छ।
त्यसले ओ
त्यो बच्चाहरू तिनजना बच्चाहरू। त्यो डुङ्गा पनि होइन, त्यो सेतो फर्म हो र, हेर्नु त।
ऊ हो कि यो कालो फर्म हुन्छ नि मसानो हो, त्यसमा बनाएको।
अँ यता सेतो देखेछ त।
बाहिरबाट त्यो बोराहरू बाँधेर नि
ए
यिनीहरू त त्यो बेगर पनि खेल्न सक्ने बच्चाहरू हो।
है,
यहीँबाट होला नि यता त छैन, सबै दुलो। यो
हामीले चाहिँ देवघाटको पुलमा तोरण पनि वारपार नै टाँगेर पनि बिचबिचमा यहाँ खदा बिचबिचको जोडाइमा चाहिँ खदा बाँध्नुपर्ने हुन्छ। हामीले खदा बाँधेर फेरि यतापट्टिको साइडमा चाहिँ सुरु गर्दैछु। खदा यहाँ छ, सिङ्गल निकालेको छ है, खस्ला। यसरी चाहिँ यो तोरण यो जोड्ने ठाउँमा चाहिँ खदा बाँध्नु पर्छ अरे। लिएर जानु न, सिङ्गल सिङ्गल निकाल्नु है। यतापट्टि भइसक्यो, अब यतापट्टि लगाउँदैछु।
पहिलो कहाँ हो यो हो नि।
पहिला हामीले यो टाँगेको चाहिँ तल झरेछ है। यसपालि चाहिँ हामीले यसरी नै यो रिङभित्रै राखेको छु, फलामको गोलो उसभित्र। फेरि बाइक आयो, गाह्रो हुने क्या हल्लिएर पुल त
सकियो।
सक्न सक्न लगाइसक्यो। देवघाट धामको दर्शन गर्नुहोला है साथीहरू। मैले हजुरहरूलाई भिडियो मार्फतै देखाइदिएको छु। ल है साथीहरू, आज हामीले देवघाटको पुलमा आएर तोरण टाङ्ने भनेको थियो नि, तोरण पनि टाँगेर सकिसक्यो। अब हामी घरतर्फ लाग्छौँ है त। हजुरहरूले पनि देवघाट धामको दर्शन गर्नुहोला। मैले हजुरहरूलाई मेरो भिडियो मार्फत नै देवघाट धामको मन्दिरहरू देखाउँदैछु। ल साथी हो, हामी तोरण पनि टाँगिसक्यो। अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ।
घरतर्फ लाग्दैछ।
कस्तो गर्मी पनि भयो, घाम पनि लागिरहेछ। ल है साथी हो, अहिलेलाई चाहिँ छुट्टिन्छ है त।